आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारका बारेमा हाम्रो कार्यक्रममा चर्चा परिचर्चा गरिरहेका थियौँ र आजको श्रृङ्खलामा भने हामी केही फरक विषयलाई हाम्रो कार्यक्रममा उत्थान गर्ने प्रयास गरिरहेका छौँ। चिया हामी सबैले खाने चिज हो र विशेष गरी नेपालको पूर्वीय क्षेत्रमा यसको उत्पादन बढी हुन्छ भन्ने पनि हामीलाई थाहा छ। विशेष गरी इलाम, झापा जस्ता जिल्लाहरूमा यसको उत्पादन हुन्छ। तर हामीले नबुझेको, नदेखेको तथ्य वा पर्दा पछाडि रहेको तथ्य भने झापामा किसानहरूले चियाको मूल्य नपाएको भन्दै विगत लामो समयदेखि आन्दोलन गरिरहेका छन् किसानहरू, तर यसको सुनवाई हुन सकेको छैन। सम्बन्धित निकाय मौन बसेको छ र हामी थोरै भए पनि चिया किसानहरूका पक्षमा वा समग्र यो मूल्य निर्धारण सही तरिकाले हुनुपर्छ वा किसान मर्नु हुँदैन भन्ने विषयलाई उत्थान गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साना किसान झापाली चिया व्यवसायी सङ्घका अध्यक्ष पूर्ण कुमार कार्की। उहाँसँग उहाँहरूले अहिले गरिरहनु भएको आन्दोलन, यसको निकास, यसको विगत र समग्र झापामा वा पूर्वीय क्षेत्रमा इलाम लगायतका ठाउँहरूमा चिया खेती सम्बन्धी विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पूर्णजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
हामीले चाहिँ यो चिया उत्पादन भन्ने बित्तिकै पूर्वीय क्षेत्रमा अलि बढी इलामलाई चिन्छौँ। यो झापाको चिया खेती र इलामको चिया खेतीमा हुने चाहिँ तात्विक फरक चाहिँ के हो?
सर्वप्रथम त आज तपाईँले हामी निरीह किसानहरूलाई चाहिँ यो तपाईँको चाहिँ सञ्चार माध्यममा चाहिँ बोलाएर आफ्ना व्यथाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म साना किसान झापाली चिया व्यवसाय सङ्घको तर्फबाट, सम्पूर्ण झापा जिल्लाका चाहिँ साना चिया किसानहरूको तर्फबाट यो टिभी टुडे च्यानललाई चाहिँ टिभीलाई चाहिँ म चाहिँ धेरै धेरै चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भौगोलिक रूपले नै झापा भनेपछि तराई भयो र इलाम भनेपछि पहाड भयो। झापा र इलाममा हुने चियाको चाहिँ बुट्टाहरूको चियाको चाहिँ प्रकृतिहरू त उस्तै उस्तै हो, तर झापा जिल्लाको चाहिँ भूगोल र चाहिँ इलाम जिल्लाको भूगोलमा हुने चियाको चाहिँ मेकानिजम बनाउने मेथडमा चाहिँ फरक छ। झापा जिल्लाको चिया चाहिँ नि काटेर बनाइन्छ, जसलाई सिटिसी भनिन्छ, जो गोलाकार दाना हुन्छ, र इलाम जिल्लाको चिया चाहिँ तपाईँको पहाडको चिया चाहिँ पेलेर बनाइन्छ, जसलाई अर्थोडक्स चिया भनिन्छ है। अब यो झापा र जिल्ला र इलाम जिल्लाको चियाको व्यवसायको विषयवस्तु चाहिँ भूगोल पनि फरक र यसको चाहिँ बजार पनि फरक भएकोले गर्दाखेरि धेरै कुराहरू चाहिँ नाम चिया भए पनि धेरै कुराहरूमा चाहिँ धेरै अन्तर पनि देखिन्छ।
जस्तो अहिले हामीले विशेष गरी कुराकानी गरिरहेको प्रसङ्ग चाहिँ जुन चियाको मूल्य निर्धारण भएन वा राम्रो मूल्य पाएनौँ वा विभिन्न खालका समस्या पर्यो भनेर तपाईँहरू विगत लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ भन्ने हामीले सुनेका पनि थियौँ। यो त वर्षौँ भइसक्यो रे है तपाईँहरूले आन्दोलन गरेको, यो खास के हो विगत बताइदिनुहोस् न।
मुख्य कुरो चाहिँ हामी झापाका चाहिँ साना चिया किसानहरू हरियोपत्तीका उत्पादक किसान हौँ। हामी हरियोपत्ती उत्पादन गर्छौँ र हामीले उत्पादन गरेको हरियोपत्ती हामी जहाँ बिक्री गर्छौँ त्यो बिक्री गरेका चाहिँ हाम्रा चिया कारखाना मालिकहरूले चाहिँ हामीलाई चाहिँ शोषण र ठगी गर्नुहुन्छ। र यो शोषण र ठगी गर्ने प्रचलन कस्तो छ भन्दाखेरि उहाँहरूको एकलौटी चाहिँ विवेकको आधारमा उहाँहरूलाई चाहिँ उहाँहरूले चाहेको मूल्यमा चाहिँ हामीले बाध्य भएर चाहिँ हरियोपत्ती बेच्नुपर्ने विगतदेखि चाहिँ यही विषयवस्तु रहेकोले गर्दाखेरि हाम्रो माग के छ भन्दाखेरि त्यसो गर्दाखेरि हामीलाई अन्याय भयो, धेरै चाहिँ हामी मार्कामा पऱ्यौँ, हामीले लागत मूल्य पनि हामीले उठाउन सकेनौँ। त्यसले गर्दाखेरि कमसेकम हामीले उत्पादन गरेको हरियोपत्तीको चाहिँ मूल्य निर्धारण गर्ने चाहिँ विधि बनियोस्। आखिरमा देश त कानुनी राज्य हो, हरेक विषयवस्तुहरू त विधि र कानुनमा चल्नुपर्छ भने त्यसरी नै कानुन र विधिको आधारमा चाहिँ हरियोपत्तीको मूल्य निर्धारण गरियोस् भनेर चाहिँ आजभन्दा 16 वर्ष अगाडिदेखि हामी चाहिँ निरन्तर आवाज उठाइरहेका छौँ। सुनवाई हुँदैन होइन, हुन्छ, सुनवाई हुन्छ, तर कस्तो सुनवाई हुन्छ भन्दाखेरि त्यो कागजमा सुनवाई हुन्छ। र त्यसैको चाहिँ निरन्तरताको क्रममा चाहिँ अहिले हामीले चाहिँ साउन 24 गतेदेखि गएको चाहिँ साउन 24 गतेदेखि चाहिँ हामीले यही कागजमा हुने जुन सम्झौता छ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ विधि र विधानको चाहिँ विषयवस्तु भएकोले गर्दाखेरि चाहिँ कमसेकम चाहिँ यसलाई कानुनी प्रणालीमा, न्यायिक प्रणालीबाट चाहिँ जाँचबुझ गरियो भने मात्रै यसको निकास निस्किन्छ भनेर चाहिँ हामी चाहिँ विगत चाहिँ 6 महिनादेखि चाहिँ न्यायिक जाँच आयोगको माग गरेर हामीले गरेका गतिविधिहरूको बारेमा चाहिँ भएका दस्तावेजहरूको चाहिँ कानुनी जाँचबुझ गरेर न्यायिक जाँचबुझ गरेर चाहिँ न्यायिक फैसला दियो भने हामी अन्यायमा छौँ या छैनौँ। हामीले चाहिँ तपाईँको अहिले सञ्चार माध्यमबाट मैले जुन कुरा राखेँ, कारखाना मालिकहरूले हामीलाई शोषण गरिरहेछन् भन्ने कुरा र यो शोषण गरेको छ कि छैन भन्ने विषयवस्तु त हामीले आरोप मात्रै लगाएका छौँ। यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने चाहिँ विगतमा चाहिँ हामीले चाहिँ विगतदेखि नै हामी यही लडाइँ गरिरहेका छौँ। र अहिले तपाईँले हामीले गरिरहेको आन्दोलनको बारेमा चाहिँ हामीले 16 वर्षदेखि गरेर चाहिँ लडाइँ गर्दाखेरि चाहिँ हामीले जे क्षति भोग्यौँ, जे हामीले चाहिँ तनाव भोग्यौँ, त्यसको चाहिँ निचोड के हो भन्दाखेरि चाहिँ कमसेकम अब चाहिँ योपल्ट चाहिँ कुनै न एउटा कुनै एउटा टुङ्गोमा पुगेर चाहिँ कमसेकम चाहिँ झापा जिल्लाको चाहिँ साना चिया किसानहरूको चाहिँ व्यवसाय बाँच्नु पर्यो।
भनेको यसभन्दा अगाडि तपाईँहरूले आन्दोलन गरिसकेपछि एक खालको सहमति चाहिँ हुन्छ, त्यो कार्यान्वयन चाहिँ भएन।
हजुर, कागज हुन्छ, तमसुक हुन्छ, सम्झौता हुन्छ। अब सम्झौता पनि कति रमाइलो हुन्छ भन्नुहुन्छ भन्दाखेरि झापा जिल्लामा रहेका जिल्ला स्थित राज्य संयन्त्रहरू, राज्य भनेको हाम्रो बुझाइमा त्यहाँको चाहिँ प्रशासन कार्यालय, त्यहाँको चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, त्यहाँका चाहिँ राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू र चाहिँ हामी किसानका प्रतिनिधिहरू र उद्योगपतिका प्रतिनिधिहरू, सबै राज्य संयन्त्र र आवश्यक वस्तु विषयवस्तुका चाहिँ मान्छेहरू चाहिँ सरकारवाला संलग्न भएर चाहिँ सम्झौता गरिन्छ। तर सम्झौता गरेको चाहिँ मसी पनि सुक्न पाएको हुँदैन, मसी पनि सुक्न नपाइकन चाहिँ त्यो सम्झौता कार्यान्वयन हुँदैन। अब तपाईँलाई मैले यहाँ बुझाउनु पर्ने विषयवस्तु के छ भन्दाखेरि हामी झापामा हरियो पत्ती उत्पादन गर्ने किसानहरू हामी दुईवटा चाहिँ बाध्यतामा छौँ। हामी एउटा बाध्यता हाम्रो व्यावसायिक बाध्यता छ। त्यो व्यावसायिक बाध्यता भनेको के हो भन्दाखेरि चाहिँ हामीले एकपल्ट पत्ती टिपेपछि, एकपल्टको चाहिँ पत्ती मुना टिपिसकेपछि 10 देखि 15 दिनभित्रमा अर्को पत्ती चाहिँ हामीले टिप्नै पर्छ। अर्को पटक त्यो पत्ती टिपिएन भने चाहिँ हाम्रो उत्पादनमा चाहिँ हामीलाई चाहिँ ठुलो नोक्सानी हुन्छ, हामी चाहिँ चिया उत्पादन गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो 10 देखि 15 दिनमा हामीले टिप्नै पर्ने र टिपेको पत्ती 5 देखि 7 घन्टाभित्रमा हामीले चाहिँ कारखानालाई बुझाइहाल्नु पऱ्यो, नत्र त्यो कुहिन्छ, कुहिएर त्यो खेर जान्छ। त्यसले गर्दाखेरि यो दुई हाम्रो व्यावसायिक बाध्यता। अब टिपेर कारखानामा बुझाइसक्दाखेरि त्यसै टिपिँदैन, त्यो टिप्नको लागि त मजदुर साथीहरूको पनि चाहिँ लगानी हुन्छ, त्यहाँ परिश्रम बगेको हुन्छ, हामीले ज्याला तिर्नुपर्छ। र फेरि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले हाम्रो नामको अगाडि साना भनेर चाहिँ हामीले कुनै मुकुट त लगाएको होइनौँ, हामी त वर्गीय रूपमा साना छौँ, त्यसले गर्दाखेरि हामी आफूलाई साना भन्छौँ है। अब हामी आफू साना भइसकेपछि, वर्गीय रूपमा साना भइसकेपछि त हामीसँग आर्थिक हैसियत पनि सानो छ। त्यसले गर्दाखेरि हाम्रो जीवनचर्या चलाउनलाई कमसेकम त्यो टिपिरहेका चाहिँ मजदुरहरू, पत्ती टिप्ने मजदुरहरूलाई ज्याला दिनको लागि त हामीले जस्तोसुकै मूल्यमा पनि जे जे शर्तमा भए पनि हामीले हात थाप्नुपर्ने, यो हाम्रो व्यावसायिक र वर्गीय बाध्यतालाई चाहिँ फाइदा उठाएर चाहिँ उहाँहरू शोषण गरिराख्नु भएको छ।
जस्तो हामीले सुनेको यो चिया चाहिँ एकचोटि टिपेन भने त्यो समग्र खेतीमा फेरि पनि असर पर्छ अरे।
ठुलो असर पर्छ त्यसले। तपाईँको चाहिँ त्यो पत्ती लामो भइसकेपछि त तपाईँको चाहिँ अहिले तपाईँलाई म वर्तमानकै कुरा गरौँ, आजभोलि हामी चाहिँ हाम्रो चाहिँ काटछाट गरिरहेको छौँ, कटिङ गरिरहेको छौँ, पत्तीलाई चाहिँ मिलाइरहेका छौँ है। यदि त्यो हामीले चाहिँ 10 देखि 15 दिनमा टिपेन भने त त्यो पत्ती त लामो हुन्छ, लामो भइसकेपछि त त्यो टिप्नु सम्भव हुँदैन। त्यसलाई फेरिदेखि हामी चाहिँ अहिलेकै स्थितिमा हामीले काट्नुपर्ने हुन्छ र त्यसरी काट्दाखेरि फेरि हामीले त्यो उत्पादन गर्नको लागि चाहिँ 2-2.5 महिना पर्खिनुपर्ने हुन्छ। यी सबै यावत चाहिँ
भनेको त्यो 5-7 दिनभित्र काटेन भने फेरि त्यो खेती बिग्रिन्छ।
मतलब 10 देखि 15 दिनभित्रमा हामीले एकपल्ट टिपेको मुना दोस्रोपल्ट टिप्नै पर्छ। यो त चिया हामी चाहिँ टिप्ने भनेर त मुना टिप्ने हो,
यही बाध्यतालाई चाहिँ देखाएर लगभग अब किसान हामीसँग आइ नै हाल्छन् भन्ने हिसाबले अलिकति पेलिएको हो कि?
यसैको नाम त शोषण होइन र। शोषण भनेकै यही होइन र। तपाईँको बाध्यतालाई चाहिँ मैले आर्थिक रूपले चाहिँ मैले बुझी बुझी तपाईँलाई चाहिँ लुट्नु भनेको, तपाईँ चाहिँ साह्रो पर्नुभयो, तपाईँलाई अप्ठ्यारो पर्यो, अब तपाईँलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ यसलाई म जसो गर्दाखेरि यसले मान्छ भन्ने तहले तपाईँलाई चाहिँ मैले चाहिँ मनाउनु भने त यसैको नाम शोषण होइन र। शोषणको परिभाषा के हो?
भनेको यो शोषण विगत लामो समयदेखि
16-17 वर्षदेखि चलिरहेछ र यो 16-17 वर्षदेखि चलिरहेको यो शोषण र ठगीको विषयवस्तुमा चाहिँ यहाँ तपाईँको माध्यमबाट म के कुरा जानकारी गराउँ आम जनसमुदायमा भने, हामीलाई शोषण गर्ने निकाय टी बोर्ड के अरे कारखाना मालिकहरू है, तर हामीलाई शोषण गरे बापत, हामीलाई ठगे बापत लगेको रकम चाहिँ कमिसनमा बाँडेर है सारा धेरैतिर चाहिँ गतिविधि गरिएको छ।
जस्तो
अब यो विषयवस्तु के हो भन्नुहुन्छ भन्दाखेरि अब उजुरी गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि चाहिँ नगद पैसाको कारोबार भएको देखिनुपर्छ। जस्तो तपाईँलाई जस्तो भएर तपाईँले सोध्नुभयो, हरियो पत्तीको यसपल्ट हामीले गरेको आन्दोलनै कहाँ केन्द्रित छ भन्दाखेरि राज्यसँग केन्द्रित छ। हरियो पत्तीको मूल्य यो सिस्टममा, यो विधिमा, म विधि पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँ, भारतीय बजारलाई आधार मानेर भारतीय बजारमा आधारमा, भारतीय बजारको चाहिँ आधारमा रहेको मूल्यमा 3 रुपियाँ नेपाली पैसा घटाएर हरियो पत्तीको मूल्य चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयले खोल्ने भनेर चाहिँ हामीले सम्झौता गऱ्यौँ। र त्यही सम्झौता अनुरूप असार 1 गते 2071 साल असार 1 गतेदेखि टी बोर्डले खोल्न पनि थाल्यो। असार 1 गतेदेखि खोलेको असारको चाहिँ के अरे पुसको चाहिँ सिजनसम्म 71 सालमा खोल्यो। अब 72 साल फागुनदेखि चाहिँ लगभग तपाईँ चाहिँ भदौसम्म पनि खोल्यो है। यो विषयवस्तुमा किन खोल्यो भन्दाखेरि उसले चाहिँ त्यहाँ मनपरी गर्न पायो, मनपरी गर्न पाएकोले गर्दाखेरि उसले खोल्यो। खोलेको मूल्य चाहिँ उद्योगपतिहरूले पनि हामीलाई चाहिँ भुक्तानी गरिरहे, मनपरी गरेर उनीहरूलाई फाइदा पुऱ्याइरहेको थियो टी बोर्डले। 72 साल भदौदेखि चाहिँ हामीले त्यो टी बोर्डलाई चाहिँ यो काम गर्न दिउन, हामीले चाहिँ दबाबपूर्ण ढङ्गले होइन, हामीले चाहिँ घाँटी समातेर होइन, हामीले कानुनी आधारले हाम्रा चाहिँ राइट दस्तावेजहरूले चाहिँ उसलाई समात्यौँ। समातिसकेपछि भदौदेखि 2072 साल भदौको चाहिँ मूल्य खोलिसकेपछि 72 साल असोजदेखि उसले मूल्य खोल्न छोड्यो।
भनेको टी बोर्डले नै तपाईँहरूलाई नैतिक रूपमा असहयोग गरेको हो?
नैतिक रूपमा मात्र होइन, अब त हामी के दाबी गर्छौँ भन्दाखेरि टी बोर्ड जस्तो चाहिँ गैर जिम्मेवार चाहिँ निकाय नेपालमा कृषि मन्त्रालयले, नेपाल सरकारले चिया र कफीको विशेष व्यवस्थापन गर्नको लागि, विशेष उन्नति र प्रगति गर्नको लागि र त्यो चिया र व्यवसायमा संलग्न चाहिँ सबै सरकारवालाहरूको चाहिँ उन्नति र प्रगतिको लागि झापा जिल्लामा राजाकै पालामा चाहिँ तोकेको चाहिँ चिया क्षेत्रमा चाहिँ चियामय बनाउनको लागि नेपाल सरकारले चाहिँ 49 सालमा चाहिँ छुट्टै एउटा राष्ट्रिय चिया तथा कफी विकास बोर्डबाट चाहिँ त्यो क्षेत्रलाई हेर्नको लागि चाहिँ छुट्टै निकाय गठन गरेको छ कृषि मन्त्रालय अन्तर्गत। त्यो निकाय नै यति गैर जिम्मेवार बनेर आज चाहिँ 30,000 25,000 चाहिँ साना चिया किसानहरूको चाहिँ जीवन मरणको चाहिँ विषयवस्तु। म तपाईँलाई चाहिँ के कुरा जानकारी गराउँ भन्दाखेरि सामान्यभन्दा सामान्य मान्छेहरूले बुझ्नुपर्ने कुरा, तपाईँले लगानी गरेको लागत मूल्य पनि तपाईँले चाहिँ उठाउन सक्नु भएन कुनै चाहिँ व्यापार व्यवसायबाट भने तपाईँको व्यवसाय चल्छ? आज झापाका चाहिँ साना चिया किसानहरूले चाहिँ 1 किलो पत्ती बनाउनको लागि चाहिँ लगभग 15 रुपियाँ 80 पैसा चाहिँ हामीले लगानी गर्नुपर्छ। 15 रुपियाँ 80 पैसा लगानी गरेर चाहिँ उत्पादन गरेको चिया चाहिँ तपाईँ चाहिँ 12 रुपियाँ 13 रुपियाँमा चाहिँ तपाईँ बिक्री गरेर चाहिँ 1 किलो पत्ती बेचे बापत तपाईँले चाहिँ 3 रुपियाँ घाटा खाने, हामीले भात कहाँबाट खाने, जान छोराछोरी कहाँबाट पाल्ने र त्यो व्यवसाय सञ्चालन कसरी गर्ने? मुख्य समस्या यो हो।
तपाईँले यो कुरा चाहिँ नियमनकारी निकाय वा नेपाल सरकारका कुनै पनि सम्बन्धित निकाय वा कृषि मन्त्रीलाई भेटेर यो कुराहरू राख्नु भएको छैन?
तपाईँले आज बडा राम्रो प्रश्न गर्नुभयो। हामीले सबैलाई भेट्यौँ।
भनेको नियमनकारी टी बोर्डको
रमाइलो विषयवस्तु के छ भन्दाखेरि चाहिँ सुरेशजी, तपाईँको चाहिँ मार्फत सञ्चार माध्यम मार्फत म के जानकारी गराउँ भन्दाखेरि हामी हाम्रा व्यथाहरू सुनाउँछौँ, यथार्थमा हामीले भोगिरहेका कथाहरू चाहिँ सुनाउँछौँ हामी सम्बन्धित निकायहरू सबैलाई। मैले 16 वर्षदेखि चाहिँ यो हामीमाथि भएको अन्याय अत्याचारको विरुद्धमा हामी चाहिँ लडाइँ गरेर हिँडिरहँदाखेरि मलाई एउटा रमाइलो विषयवस्तु आजसम्म याद आइरहेछ। मैले एउटा बडा अजीब एउटा चाहिँ परिवेशमा छु। हामीमाथि अन्याय भएको छ भन्ने कुरा चाहिँ सबै पक्षले स्वीकार्छन्, इभन त्यो स्वयं अन्याय गर्ने पक्षले पनि स्वीकार्छ। अन्याय छ किसानलाई हरियोपत्तीको सही मूल्य प्राप्त गर्न सकेका छैनन्, कठिन छ भन्ने कुरा सबै निकायमा, नेपाल सरकारको सबै निकायमा कृषि मन्त्रालय चाहिँ स्वीकार गर्छ, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्वीकार गर्छ, यहाँका चाहिँ दिग्गज दिग्गज चाहिँ नेताजीहरू स्वीकार गर्नुहुन्छ, धेरै धेरै चाहिँ सामाजिक सङ्घ संस्थाहरू स्वीकार गर्छन्, हरेक पक्षले स्वीकार गरेको छ।
केही पनि हुँदैन।
तर हामीले अन्याय भएको छ भन्ने कुरा चाहिँ सबैले स्वीकार्ने र हामीले न्याय कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ अह त्यो त हुन सक्दैन, त्यो त हुन सक्दैन।
जस्तो तपाईँले अघि नै कृषि मन्त्रीलाई भेटेँ मैले वा टी बोर्डका सम्बन्धित व्यक्तिलाई भेटेँ भन्नुभयो, के भन्नुहुन्छ उहाँहरू?
रमाइलो विषयवस्तु हामीले साउन 24 गतेदेखि चाहिँ साउन 23 गते चाहिँ माननीय कृषि मन्त्रीज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र दिएर साउन 24 गतेदेखि यो पटक हामीले चाहिँ न्यायिक मुद्दा उठाएकोले विधिगत रूपमा चाहिँ यो न्यायिक चाहिँ छानबिन हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आन्दोलन पनि न्यायिक आन्दोलनको रूपमा चाहिँ विकास गऱ्यौँ। हामी चाहिँ असाध्यै भद्रता, हाम्रो आन्दोलनको कार्यक्रमको नामै भद्र धरना कार्यक्रम, सायद चाहिँ नेपालमा यो पहिलोपटक होला, मलाई त्यस्तो लाग्छ है। हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा चाहिँ हामी 10 बजे जान्छौँ। के को लागि जान्छौँ भन्दाखेरि चाहिँ माननीय कृषि मन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई हामीले जुन ज्ञापन पत्र दिएका छौँ त्यहाँबाट केही खबर आउँछ होला नि त, किनभने हाम्रो राज्य टी बोर्ड हो, टी बोर्ड मार्फत हामीले सबै काम गरेका छौँ र त्यो मार्फत चाहिँ हामीलाई चाहिँ सुनवाई हुन्छ र सम्बोधन हुन्छ भनेर हामी चाहिँ आँगनमा बरन्डामा चाहिँ हामी पलेटी कसेर बस्छौँ, कार्यालय अवधिभरि बस्छौँ, कार्यालय अवधि सकेपछि हामी छोडेर हिँड्छौँ, फेरि भोलिपल्ट हामी आएर बस्छौँ। लगभग चाहिँ तपाईँको चाहिँ आज चाहिँ 155-56 दिन भइसक्यो हामी चाहिँ धरनामा बसेको।
झापा जिल्लाको चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय र यहाँ केन्द्रीय कार्यालयमा है।
त यो बिचमा उहाँहरू सहमतिको कुरै गर्नुहुन्न।
अब यो तपाईँलाई जानकारी गरौँ, 24 गते हामीले कृषि मन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र दिइसके पछाडि ठ्याक्कै मिति त मलाई सम्झना भएन, 27 गते हो या 28 गते, 27 र 28मा म अलिक कन्फ्युज छु, 27 गते या 28 गते चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय बोर्डको चाहिँ बैठक बस्यो। म तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय अध्यक्ष पदेन अध्यक्ष चाहिँ माननीय कृषि मन्त्रीजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा बोर्डको बैठक बस्यो। त्यो बोर्डको बैठकमा चाहिँ हाम्रा माग र मुद्दाहरूको बारेमा कुनै छलफल र निर्णयहरू भएनन् है। 27 गते 28 गते चाहिँ बोर्डको बैठक बस्यो, तर त्यो सुनवाई भएन। तर भदौ 1 गते सचिव स्तरीय निर्णयले चाहिँ एउटा 5 सदस्यीय कार्यदल बनायो र त्यो भदौ 1 गते बनेको कार्यदल भदौ 14 गते चाहिँ झापा पुग्यो। झापा पुगेर चाहिँ 5-7 दिन चाहिँ हामीसँग पनि एकपल्ट चाहिँ औपचारिक रूपमा बस्यो। हामीले हाम्रा व्यथाहरू सबै बतायौँ, हामीले मागेका कुराहरू के हुन्, हामीले खोजेका कुराहरू के हुन् भन्ने कुरा हामीले बतायौँ। तर जब चाहिँ हामीसँग बसिसकेपछि तपाईँको चाहिँ लगभग चाहिँ 5-6 दिन कति बसेर चाहिँ 22 गतेतिर चाहिँ भदौ 22 गते चाहिँ त्यो कार्यदल फर्क्यो। भदौ 22 गते चाहिँ कार्यदलले चाहिँ बैठक के अरे प्रतिवेदन पेस गर्यो, त्यो प्रतिवेदन देखिएन, हरायो। हेर्नुहोस् खेल, नेपालमा कर्मचारी तन्त्रको चाहिँ के बिगबिगी छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ है। त्यस पछाडि हामीले भदौ 26 गते कृषि मन्त्रीज्यूलाई फेरि स्मरण पत्र पठायौँ, सुनवाई भएन भनेर।
अब यत्रो कामहरू गरिरहनु भएको छ तपाईँले, जस्तो कृषि मन्त्रीलाई भेट्नेदेखि लिएर हरेक खालको कामहरू गरिरहनु भएको छ, तर भइ केही पनि रहेको छैन। निरन्तर रूपमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, भइ केही पनि रहेको छैन, किसानहरू मर्ने अवस्थामा पुगिसके, केही पनि भइरहेको छैन भने अब खास तपाईँले आन्दोलन चाहिँ के का लागि गरिरहने वा 16 वर्ष भनेको त विगत लामो समय भयो नि त, होइन? के गर्नुहुन्छ यो बिचमा?
मुख्य कुरो चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीले के गर्ने भन्ने विषयवस्तु चाहिँ ठुलो कुरा होइन है। पहिलो कुरा त म तपाईँको सञ्चार माध्यमबाट के कुरा जानकारी गराउनु के अरे अनुरोध गर्न चाहन्छु र जानकारी चाहन्छु भने नेपालको नागरिकले आफ्नो न्याय माग्दाखेरि न्याय नपाउँदाखेरि के गर्छ भनेर चाहिँ प्रश्न गर्नुभन्दा न्याय कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयवस्तु खोज्न चाहिँ जरुरी हुन्छ है। हामी त ठाडो भाषामा भन्ने हो भने, सिधा भाषामा भन्ने हो भने हामी न्याय पायौँ भने हामी सकिँदैछौँ, हाम्रो व्यवसाय सकिँदैछ। हाम्रो व्यवसाय सकिनु भनेको हाम्रो जीवन पनि सकिँदैछ। जब हाम्रो जीवन सकिँदैछ, हाम्रो व्यवसाय सकिँदैछ भने त के गर्छस् भनेर हामीलाई प्रश्न सोध्नुहुन्छ भने हामी के गर्छौँ होला? हामीसँग दुईवटा बाटो छ। हामी शरण गरेर चाहिँ हामी है प्रभु हामीलाई कर्मले हामी यस्तो दिएछ, हाम्रो भाग्यमै यस्तो लेखेको रहेछ भनेर चाहिँ हामीले तोम शरण गर्ने कि होइन हामीलाई चाहिँ त्यो अवस्थामा पुर्याउने कुन कुन निकायहरू हुन्, कुन कुन प्रवृत्तिहरू हुन्, कुन कुन व्यक्तिहरू हुन्, तिनीहरूसँग एकपल्ट चाहिँ हातखुट्टा चलाएर चाहिँ प्राण छोड्ने हो कि एकपल्ट चाहिँ थोर बहुत चाहिँ यसो चाहिँ धेरै कुरा गर्न नसके भने परैबाट भए पनि एउटा फित्कौलीले चाहिँ पिटिक्क चाहिँ हान्न पाइयो भने पनि चित्त त बुझ्ला नि त।
भनेको त्यो लेभलसम्मको तनावमा हुन्छन् किसानहरू।
तनावमा छौँ। तपाईँको सञ्चार माध्यमबाट म के कुरा जानकारी गर्नु, मलाई झुटो कुरा बोल्न आउँदैन सुरजजी है। हामी झापाका किसानहरू, साना चिया किसानहरू 16 वर्षदेखि निरन्तर कस्तो रमाइलो विषयवस्तु गऱ्यो भन्दाखेरि हरेक आन्दोलनहरू हाम्रा सफल आन्दोलन, हामीले गरेका आन्दोलनहरू सफल छन्, तर सफल आन्दोलनको उपलब्धि चाहिँ शून्य, जिरो, आलु। हरेकपल्ट आन्दोलन गर्यो उपलब्धि शून्य, हरेकपल्ट आन्दोलन गर्यो उपलब्धि शून्य। र विगतदेखि नै हामीले निकै ठुल्ठुला आन्दोलनहरू पनि गऱ्यौँ। तपाईँको चाहिँ झापा जिल्लाका चाहिँ महेन्द्र राजमार्गमा चाहिँ तपाईँको राजमार्गमा चाहिँ उत्तर पूर्व पश्चिम राजमार्गमा चाहिँ हामीले चाहिँ हजारौँ किलो पत्ती लगेर चाहिँ हामीले चाहिँ सडकमा बिछ्यायौँ। 32-32 घन्टासम्म चाहिँ न्याय देऊ प्रभु भनेर चाहिँ एउटा घरमा चाहिँ उहाँहरूको कार्यालयमा चाहिँ उहाँहरूलाई चाहिँ बिन्ती गरेर चाहिँ हामी 32-32 घन्टासम्म पर्खेर बस्यौँ। राति 3 बजे 4 बजीसम्म हामी जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामी चाहिँ जीव ज्यान चाहिँ माया मारेर चाहिँ हामी चाहिँ न्याय पाउँ भनेर चाहिँ हामी घेरेर बस्यौँ। के गऱ्यौँ न हामीले, नारा गऱ्यौँ न कि जुलुस गऱ्यौँ न कि सबै कुरा गरेपछि हामी अहिले थकित छौँ। झापाका साना चिया किसानहरू थकित मनस्थितिमा छौँ। अत्यधिक साथीहरू अत्यधिक किसान साथीहरू चाहिँ मनस्थिति के हुनुहुन्छ भन्दाखेरि अब न्याय नपाउने भएछ, न्याय नपाउने भएपछि अब सकिँदैन यिनीहरूसँग। र फेरि एउटा कुरो के रहेछ भन्दाखेरि हामी किसानको चाहिँ कर्म, हाम्रो कार्य नै के रहेछ भन्दाखेरि चाहिँ हामी सहनु पर्ने के, हामी चाहिँ बढी प्रकृतिसँग जुझ्नुपर्ने। आज घाम लाग्यो, मलाई घाम चाहिएको थिएन, म छेक्न सक्दिनँ, सहनु पर्यो। आज मलाई पानी चाहिएको थियो, पानी परेन, पानी पार्न सक्दिनँ, मैले सहनु पर्ने। यस्ता बाध्यताहरूबाट चाहिँ सहने बाध्यताबाट चाहिँ हामी चाहिँ गुज्रेको कारणले गर्दाखेरि हामी धेरै सहनशील छौँ र हामी सहेर चाहिँ लाचार जस्तो भइरहेछौँ। एकपक्षीय साथीहरू अब पनि न्याय पाइँदैन भने अब आन्दोलन गर्नुपर्छ भने अलिक डर लाग्दै आन्दोलन गरौँ त। अब तपाईँलाई म चाहिँ जानकारी के गरौँ भन्दाखेरि न्यायिक जाँचबुझ आयोगको चाहिँ माग गरेका छौँ। यहाँ चाहिँ महारथी साहेबहरू, ठुल्ठुला साहेबहरू के भएर व्याख्या गर्नुहुन्छ भन्दाखेरि न्यायिक जाँच आयोग गर्नको लागि चाहिँ ठुलो घटना घट्नुपर्छ अरे, मान्छे मर्नुपर्छ अरे, तलमाथि हुनुपर्छ अरे। यहाँ वर्षौँदेखि चाहिँ किसानको चाहिँ जीवनमा मरणको चाहिँ सवालमा चाहिँ किसानलाई चाहिँ तल पारेर चाहिँ लडाइराखेको कुरा चाहिँ ठुलो कुरा भएन। हामी मरिरहेका छौँ नि। म तपाईँको चाहिँ टिभी यो सञ्चार माध्यमबाट म अन्तर्वार्ता दिइरहेको छु, तर मलाई यथार्थमा सोध्नुहुन्छ भने म जिउँदो लास भएको छु। सुनवाईको लागि, न्यायको लागि हामीले कसलाई कहाँ के गरेर भन्ने, हामीले के गर्ने, हामीले बन्दुक बोकेर जाने, हतियार बोकेर जाने? किनभने हाम्रो निवेदन सुनवाई हुँदैन। आज साना किसान झापाली चिया व्यवसायी सङ्घ भन्ने झापा जिल्लाको एउटा मात्र वैधानिक सङ्गठन, यो देशको संविधानले चाहिँ दिएको सबै मूल्य र मान्यतालाई परिधिहरूलाई चाहिँ राखेर बसेको चाहिँ संवैधानिक सङ्गठन, आज त्यो सङ्गठन चाहिँ एउटा चाहिँ त्यत्तिकै चाहिँ वैधानिक संस्थाको चाहिँ राज्य संयन्त्रको चाहिँ आँगनमा चाहिँ आज 1.5-2 महिना 3 महिनादेखि चाहिँ काठमाडौँमा आएर, आज काठमाडौँमा आएर चाहिँ त्यो पलेटी कसेको यो चिसोमा हामीले लगभग 2 महिना भइसक्यो। हामीलाई हेरेर खिल्ली उडाएर हिँड्छन्, हाँसेर हिँड्छन् साहेबहरू। हामी निरीह भएर बस्नुपर्छ। हामी निरीह हौँ, हामी देशको नागरिक होइनौँ। हामीले के कुरा मागेका छौँ? हाम्रो विषयवस्तुमा भएका गतिविधिहरूको जाँचबुझ गरियोस्। जाँचबुझ गरेर चाहिँ अपराधीहरू, हामीले अपराध गरेको छ भने हामी पनि सजाय भोग्न तयार छौँ। तर यसरी सामान्य ढङ्गले चाहिँ एउटा भद्रताका साथ एउटा नागरिकले चाहिँ अप्नाएको चाहिँ बाटोलाई चाहिँ नजरअन्दाज गरेर, अपव्याख्या गरेर, कुतर्क पेस गरेर चाहिँ हामीमाथि चाहिँ नाजायज गतिविधि गरिरहँदाखेरि पनि हामीले सहिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ अब हामी चाहिँ एकदम अन्तिम अवस्थामा पुगिरहेका छौँ। बौलाएर हिँड्ने बेला भइसकेको छ। मान्छे कति दिनसम्म सहन सक्छ? एउटा नागरिकले एउटा विषयवस्तुलाई कतिसम्म चाहिँ धैर्यताका साथ सम्हाल्न सक्छ? मान्छे हो नि हामी पनि, कुनै अवतार त होइनौँ। कुन हदसम्म जाने हामी?
भनेको अबको कृषि मन्त्रीलाई विशेष भनिदिनुहोस् टेलिभिजनमा।
म कृषि मन्त्रीज्यूलाई होइन, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्छु। गएको पुस 29 गते संयोगले हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्ने अवसर पायौँ। उहाँले हामीलाई समय दिनुभयो, लगभग 15 मिनट जति हामीले चाहिँ कुरा बज्यौँ।
छोटोमा भनिदिनुहोस्।
कमसेकम उहाँले त्यो भेटमा हामीलाई के आश्वासन दिनुभएको थियो र उहाँले चाहिँ दिनुभएको आश्वासन चाहिँ आज चाहिँ 18-20 दिनसम्म पनि हामी चाहिँ त्यही ठाउँ, अब हामीले जाने कहाँ? यो देशको प्रधानमन्त्रीको निकायभन्दा माथिल्लो निकाय कहाँ छ? त्यहाँ गएर हामीले बिन्ती गर्दाखेरि पनि उहाँले चाहिँ म यो विषयवस्तुमा 2 दिनभित्रमा तपाईँलाई सुनवाई गराइदिन्छु, सम्बोधन गराइदिन्छु भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो। तर अहिलेसम्म हामी चाहिँ बसेर त्यही आश्वासन पर्खेर बसेका छौँ। हामी मात्र अहिले चाहिँ भद्रताका साथ के भएर पछि भन्दाखेरि प्रधानमन्त्रीज्यूले हामीलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर हामी पर्खेर बसेका छौँ। अझै पनि हामी 2-4 दिन पर्खेर बस्छौँ।
हाम्रो पनि अपेक्षा छ तपाईँहरूको यो मागलाई सकेसम्म चाँडो सरकारी निकाय वा सम्बन्धित निकायले सम्बोधन गरोस्। आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई धेरै।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।